धुलो हिलो मैलो फोहोर जम्मै छ यो बाटोमा। हेलमेट चाहिँ दुईटा लाएर आउनु पर्ने छ यस्तो बाटोमा। साथीहरू, बाढी, यसलाई भन्छन् बाढी हिलो। सफा लुगा त लाएर आउनु नहुने रहेछ। दसैँका नयाँ लुगा गइहाल्यो धुलो धुलोले। हेलो गाइज, welcome. तपाईँहरूलाई अब हामी चाहिँ गल्छीबाट सुरुवात गरेका छौँ। गल्छीबाट चाहिँ मुस्ताङ, अप्पर मुस्ताङसम्मको यात्रा छ। मुस्ताङमा गएर शिवजीको दर्शन गराउँछौँ हजुरहरूलाई। हाम्रो चाहिँ यहाँबाट अब गल्छीबाट हुँदै हुँदै पोखरा जान्छौँ। पोखराबाट कुस्मामा गएर स्यारारा बन्जी जम्प हानेर चाहिँ फेरि त्यहाँबाट मुस्ताङको लागि अगाडि बढ्छौँ हामी चाहिँ। साथीहरू, कस्तो बाटो पनि असिलो असिलो छ, यस्तो धुलै धुलो, फोहोर मैलो। के हो के हो यो? अय्यामा, कहाँ गयो केटाहरू? हामी चारजनाको टोली चाहिँ जाँदैछौँ साथीहरू। चारजनाको टोली, तिनवटा बाइक। हामी चाहिँ दुईजना छौँ एउटा बाइकमा, अर्को दुईजना सिङ्गल सिङ्गल झोला पछाडि राखेर जाँदैछौँ। धुलो हिलो मैलो फोहोर जम्मै छ यो बाटोमा। हेलमेट चाहिँ दुईटा लाएर आउनु पर्ने रहेछ यस्तो बाटोमा। अलिकति मजा आएन। अब यहाँ यस्तो गर्मी छ, मुस्ताङ पुगेपछि कति जाडो होला। दुईटा मौसम अनुभव गरिन्छ। अब अहिलेको गर्मी अनुभव गरिन्छ, त्यसपछिबाट फेरि जाडो अनुभव गरिन्छ। मुस्ताङमा गएर स्याउ, अर्ग्यानिक लोकल स्याउ मुस्ताङको खाएर हामी फर्किन्छौँ। हाम्रो चाहिँ यो ट्रिप चाहिँ 7 दिनको हुनेछ, 7 दिनको। त्यस्तै पऱ्यो भने 8 दिन नै हुनसक्छ, 9 दिन नै हुनसक्छ, 6 दिनमा फर्किन पनि सक्छौँ है। फेरि 7 दिन भएर सातै दिन नै बस्दैनौँ। साथीहरू, बाढी, यसलाई भन्छन् बाढी हिलो। उता माथिबाट हेर्नुहोस्, पहिरो ओहिरिया छ। सफा लुगा त लाएर आउनु नहुने रहेछ। दसैँका नयाँ लुगा गइहाल्यो धुलो धुलोले। उहाँ चाहिँ शैलेश दाई धादिङे पेट्रोल पम्पमा आइपुग्यो है। धादिङको गल्छीबाट अलिकति तल धादिङ हाम्रो दाई हुनुहुन्छ शैलेश दाई। उहाँ निशब, शैलेश दाई, निशब, म पवन खनाल र सुजन खनाल। हाम्रो चाहिँ चारजनाको ट्रिप छ अहिले। स्याउ मिठो मुस्ताङको, बोली मिठो काभ्रेलीको। हामी चाहिँ काभ्रेली हो है। समा है केटा, उम्केला उम्केला फेरि माछो उम्के जसरी उम्केला फेरि। यो त खोलै सुकेको रहेछ है। कहिले उहाँ खोलाले उहाँ गाउँ निखारिदिन्छ, कहिले खोला थोपो पानी छैन। 12 गते भनेर चाहिँ नेपाललाई फाप्दैन क्या। कहिले 12 गते भूकम्प, कहिले 12 गते कोभिड, अब 12 गते पहिरो र यो पानी। अबको 12 गते वैशाखको के हुने हो? रन्केको यो भोल्भो हेर्नु, अर्काको साइडमा आएको यो, यसलाई त हान्देऊ न हान्देऊ, कहाँ आएको अर्काको बाटा? हेर। आ यतै आ, यतै आ। हाम्रो चाहिँ अब यो स्पिडको लिमिट छैन है। अब कति थेक्छ बाइकले, आफूले कति कन्ट्रोल गर्न सकिन्छ। म त सक्छु 100 120सम्म त सक्छु, त्योभन्दा चाहिँ अब हेर्नुपर्छ कति जान्छ। अब साथीहरू सुक्खा पहिरो है, हिलो पहिरो होइन, सुक्खा। अब चाहिँ त्यस्तो आउने ठाउँ यो, त्यो भएर यस्तो ध्यान दिएर हिँड्नुहोस्, हेर्दा पनि ध्यान दिएर हेर्नु होला। फेरि मलेखु बजार आइपुग्यो है। मलेखु पो माछा मिठो। मलेखुभन्दा अलिकति वरको यो बजार रहेछ, सानो राम्रो रमाइलो रहेछ बजार।
ओहो, कहाँबाट ल्याउनु है?